नमस्ते, आजको चर्चाको विषय छ पैसा कमाउने कला र सफलताको 6 गोप्य सूत्रहरू। के तपाईलाई लाग्छ पैसा कमाउनु केवल भाग्यको खेल हो? यदि हो भने तपाई गलत हुनुहुन्छ। आज म तपाईको सोच बदल्न आएको छु। सोच्नुहोस् त, यदि आजको ठिक 30 दिनभित्र तपाईले 1 लाख रुपैयाँ कमाउनु पर्ने भयो, तर तपाईसँग न जागिर छ, न सरसापट माग्ने ठाउँ, न त खल्तीमा एक पैसा, के तपाई सक्नुहुन्छ? धेरैले भन्छन् यो असम्भव छ। तर आजभन्दा 100 वर्ष पहिले सन् 1930 को ग्रेट डिप्रेसन महामन्दीका बेला एफ.सी. मिनाकरले यसको उत्तर दिइसकेका थिए। उनले भनेका थिए, पैसा कमाउनु भाग्य होइन, यो एउटा सीप, स्किल हो। आजको यो सेसनमा म तपाईलाई त्यही ऐतिहासिक पुस्तकबाट 6वटा यस्ता शक्तिशाली टेक्निकहरू सिकाउनेछु जसले तपाईको आर्थिक जीवनको बाटो नै मोडिदिनेछ। यो कुनै काल्पनिक कुरा होइन, यो त आजैबाट प्रयोग गर्न सकिने प्र्याक्टिकल उपायहरू हुन्। त्यसैले ध्यान दिएर सुन्नुहोस्। पहिलो, हरेक समस्याभित्र एउटा व्यापार लुकेको हुन्छ। हामीमध्ये धेरैजना समस्या देख्ने बित्तिकै गुनासो गर्न थाल्छौँ। देशमा केही छैन, सरकार खत्तम छ। तर एक सफल व्यक्तिले समस्यामा अवसर देख्छ। इक्जाम्पल, तपाईको टोलमा वृद्ध वृद्धाहरू हुनुहुन्छ जसलाई स्मार्टफोन चलाउन या अनलाइन पैसा पठाउन आउँदैन। तिनीहरूका छोराछोरी विदेशमा छन्। यदि तपाईले हप्ताको 2 घण्टा समय दिएर उनीहरूलाई प्रविधि सिकाउनु भयो भने के उनीहरूले तपाईलाई सानो शुल्क तिर्दैनन् र? याद राख्नुहोस्, रेड बसको सुरुवात पनि एउटा टिकट नपाएको समस्याबाटै भएको थियो। नयाँ आविष्कार नगर्नुहोस्, मात्र मानिसको समस्या समाधान गर्नुहोस्। दोस्रो, पहिले बिक्री गर्नुहोस् अनि मात्र बनाउनुहोस्। हामी गल्ती कहाँ गर्छौँ? 6 महिना लगाएर एउटा सामान बनाउँछौँ अनि मात्र बजारमा बेच्न जान्छौँ। अन्त्यमा थाहा हुन्छ कसैलाई त्यो सामान चाहिएकै छैन। स्मार्ट तरिका, यदि तपाईँ टिफिन सेवा सुरु गर्न चाहनुहुन्छ भने पहिले भान्सा बनाउनुहोस्। पहिले 10 जनालाई सोध्नुहोस्, के तपाईँ घरको स्वास्थ्य खाना खान चाहनुहुन्छ? यदि 5 जनाले हो भने मात्र लगानी गर्नुहोस्। एयरबिएनबीका संस्थापकहरूले पनि पहिले आफ्नो कोठामा विदेशीलाई सुताएर यो आइडिया चल्छ कि चल्दैन भनेर जाँचेका थिए अनि मात्र एप बनाए। तेस्रो, समय होइन, विज्ञता बेच्नुहोस्। जागिरमा तपाईँ आफ्नो 24 घण्टा बेच्नुहुन्छ, जसको एउटा सीमा हुन्छ। तर जब तपाईँ आफ्नो सीप वा ज्ञान बेच्नुहुन्छ तब कमाइको कुनै सीमा हुँदैन। तपाईलाई एक्सेल आउँछ, भिडियो एडिटिङ आउँछ वा एआई चलाउन आउँछ। मानिसहरूलाई यो काम गरिदिए बापत वा सिकाए बापत पैसा लिनुहोस्। समयमा बाँधिएर होइन, भ्यालु दिएर पैसा कमाउनुहोस्। चौथो, पुरानो ग्राहकको जादु, रिपिट बिजनेस। नयाँ ग्राहक खोज्न जति शक्ति लाग्छ, पुरानो ग्राहकलाई फेरि सामान बेच्न त्योभन्दा 5 गुणा सजिलो हुन्छ। ठूला कम्पनीहरू जस्तै अमेजोन प्राइमले यही गर्छन्। उनीहरूले एकपटक जोडिएको मान्छेलाई सधैँका लागि आफ्नो बनाउँछन्। आफ्नो काममा यस्तो गुणस्तर राख्नुहोस् कि मान्छे झुक्किएर होइन, खोज्दै तपाईँकैमा आओस्। पाँचौँ, सानो सुरुवात गर्नुहोस् तर सोच ठूलो राख्नुहोस्। धेरै मानिसहरू ठूलो गर्ने सोचमै अल्झिएर कहिल्यै सुरु नै गर्दैनन्। म्याकडोनाल्ड्सको सुरुवात एउटा सानो सडक किनारको पसलबाट भएको थियो। सुरु गर्दा सानैबाट गर्नुहोस्। एउटा सानो केक बनाएर बेच्नबाट सुरु गर्नुहोस् वा एउटा सानो सेवाबाट। बाटो हिँड्दै जाँदा मात्र अगाडिको दृश्य देखिन्छ, घरमै बसेर पुरै बाटो देखिँदैन। छैटौँ, भ्यालु सृजना गर्नुहोस्, मूल्य आफै आउँछ। यो सबैभन्दा शक्तिशाली मन्त्र हो। तपाईले मानिसको जीवनमा जति धेरै प्रभाव पार्नुहुन्छ, पैसा त्यति नै तपाईको पछि दौडिनेछ। पैसाको पछि नलाग्नुहोस्। आफूलाई यति योग्य बनाउनुहोस् कि तपाईको सेवाको लागि मानिसहरू जति पनि तिर्न तयार होऊन्। साथीहरू, पैसा कमाउनु कुनै जादु होइन, यो त एउटा प्रक्रिया हो। आजैबाट गुनासो गर्न छोड्नुहोस् र यी 6 मध्ये कुनै एक टेक्निक समातेर अघि बढ्नुहोस्। याद राख्नुहोस्, तपाईको दिमाग नै तपाईको सबैभन्दा ठूलो सम्पत्ति हो। यसलाई सही ठाउँमा प्रयोग गर्नुहोस्। भिडियो मन परेमा सेयर गर्नुहोस् र आजैबाट आफ्नो नयाँ यात्रा सुरु गर्नुहोस्। म तपाईको साथमा छु। धन्यवाद। जय होस्।